ल साथीहरूले सुनिराख्नु भएको छ होइन? सुन्नु भएको छ होइन? देखिरहेको छ नि, डिस्प्ले देखाएको छ। मैले तपाईँहरूलाई चाहिँ सिलेबसको बारेमा केही कुरा गरेँ। सिलेबसमा प्रश्न कसरी आउँछ र प्रसारको सिलेबसमा भएको के के कुरा पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई, हामीले सरस्वती हेऱ्यौँ, हामीले नोट पढिसकेका छौँ, नोट पनि तपाईँहरूले पाइसक्नु भएको छ। सेकेन्ड पेपरका केही प्रश्नहरू हामीले हल गर्दै थियौँ। मैले चाहिँ तपाईँहरूलाई एउटा प्रश्न पठाउँछु भनेको चाहिँ आज अलिकति समस्याले गर्दा पठाउन पाएन, तर पनि हामीले यहाँ हेरौँ है। हामीले हेरौँ यो समूह, हामीले हिजो कहाँसम्म हेरेका थियौँ भन्दाखेरि चाहिँ समूहहरूको बारेमा हेरिसकेका छौँ। आज चाहिँ तपाईँहरूलाई यो 4 नम्बरको प्रश्न हेर्छौँ, हेरौँ हामीले। यहाँबाट सुरु गरौँ है। 4 नम्बरको प्रश्न हेर्नु त के भन्यो 4 नम्बरले। 4 नम्बरको प्रश्न हेर्नु साथीहरू। ल, नेपालमा प्रचलित प्रमुख कृषि प्रसारका तरिकाहरू संक्षिप्तमा वर्णन गर्नुहोस् भनेर चाहिँ नाप्रास सन् 2079 सोधेको प्रश्न हो यो, हैन। यसले के भन्यो भन्दाखेरि चाहिँ नेपालमा कृषि प्रसारका तरिकाहरू चाहिँ कुन कुन तरिकाहरू सञ्चालन भएका छन् संक्षिप्तमा वर्णन गर्नुहोस् है भनेर चाहिँ तपाईँहरूलाई सोधेकै प्रश्न हो यो, हैन। अघिल्लो 2 वर्ष अगाडि सोधेको प्रश्न हो, त्यति बेला चाहिँ यो रिटर्नमा सोधेको थियो। अब यस्तो प्रश्न आयो तपाईँहरूलाई चाहिँ, यस्तो प्रश्न आयो, यो प्रश्न नजाने त होइन, तपाईँहरूलाई आउँछ, तर लेख्ने तरिका सामान्यतया हामीले कसरी उठान गर्ने भन्ने कुरा मात्रै यहाँ गर्नुपर्छ हामीले, बाँकी त तपाईँहरूलाई पनि जानकारी नै छ। अब कुनै पनि नयाँ कृषि प्रविधि तथा जानकारी कृषक समक्ष पुर्याउने माध्यम नै कृषि प्रसार हो भनेर चाहिँ सामान्य कृषि प्रसारको बारेमा चाहिँ मैले यहाँ राखेँ। कृषि प्रसार पूर्णताको लागि कृषि प्रसारका तरिकाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, होइन। मेरो नेट अलि स्लो छ सर, रेकर्डिङ क्लासको भिडियो ग्रुपमा राखिदिनु होला भन्नुभएको छ। हुन्छ, म सम्भव भएसम्म राख्छु, नत्र यसो दिउँसोतिर चाहिँ भोलि साँझतिर 5 बजी पछाडि यसो म्यासेज छोडिदिनु न, कहिलेकाहीँ बिर्सिन्छ कि, अब यो एउटा कुरा सोचे हुन्छ, कहिलेकाहीँ झ्याप्पै बिर्सिन सक्छ। सर रेकर्डेड भिडियो भनेर म्यासेज छोड्नु पनि म ट्याक्कै त्यति बेला पठाइदिउँला। ल, तर पनि आज भनेकै आजै हो, सकेसम्म चाहिँ अहिले लिने प्रयास गर्नुहोस् है। फेरि भोलि भनेको चाहिँ कहिलेकाहीँ रेकर्डेड भिडियो नहोला, होइन, कहिलेकाहीँ रेकर्डेड भिडियो कहिलेकाहीँ ट्याक्कै केही कारणले चाहिँ अपलोड हुन सकेन, डिलिट भयो, यो भयो भने चाहिँ समस्या हुन्छ। त्यस कारण चाहिँ सकेसम्म लिने प्रयास गर्नुहोस्। हामीले सरस्वती हेरौँ, यता दिउँसो मात्र चल्छ नेट भन्नुभएको छ। ल ए, कृषि प्रसारको पूर्णताका लागि कृषि प्रसारको तरिकाले महत्त्वपूर्ण भूमिका खेल्दछ, ख्याल गर्नु होला है। हामीले कृषि प्रसारले कति पूर्णता पाउने भन्ने कुरा चाहिँ त्यो तरिका कस्तो छनौट गर्छौँ भन्ने कुरामा भर पर्छ है। जस्तै हामीले समूहगत तरिका छनौट गऱ्यौँ भने चाहिँ 25 जनालाई एकचोटिमा दिइन्छ, व्यक्तिगत गऱ्यौँ भने एकजनालाई दिइन्छ, र आम सञ्चार गऱ्यौँ भने के हुन्छ, धेरैजनामा पुग्छ। तर त्यो के हुन्छ, कति प्रभावकारी रहन्छ भन्ने कुरा भूमिका रहन्छ। त्यही भएर कस्तो तरिका छनौट गर्ने र त्यसले नै के हुन्छ, प्रसारलाई चाहिँ पूर्णता दिलाउने काम गर्छ। र कुनै पनि कृषि प्रसारको तरिका विभिन्न ठाउँ, परिवेश, सूचनाको अवस्था, कृषकको स्तर आदि कुरामा निर्भर रहन्छ। त्यसैले यी विधिहरू कुराहरू ध्यानमा राखेर चाहिँ, त्यसैले यी विविध कुराहरू ध्यानमा राखेर मात्र कृषि प्रसारका तरिकाहरू अपनाइन्छ। नेपालमा प्रयोग गरिने कृषि प्रसारका तरिकाहरू निम्नानुसार छन् भनेर चाहिँ यहाँ लेखियो। के लेखियो भन्दाखेरि चाहिँ तपाईँले ठाउँ, परिवेश, होइन, जस्तै हामीले पहाडतिरका कुरा गर्दै गर्दाखेरि पहाडमा कस्तो, अनि हामीले तलतिर झर्दै गर्दाखेरि मध्य पहाडतिर कस्तो, त्यसपछि भित्री मधेस हुँदै तराईसम्म चाहिँ कस्तो कस्तो तरिका, त्यहाँको अवस्था के छ, त्यहाँको कृषकको स्तर के छ, कति कृषक शिक्षित छन्, के छ कसो छ भन्ने कुरा मात्रै ध्यानमा राखेर चाहिँ कृषि प्रसारको तरिकाहरू छनौट गर्ने गरिन्छ। कुन तरिका अपनाउने भन्ने कुरा चाहिँ ठाउँको अवस्था सबै कुरालाई मध्यनजर गरेर हामीले तरिका छनौट गर्नुपर्छ। र नेपालमा प्रयोग हुने, सञ्चालन हुने तरिका भनेका चाहिँ एउटा के हो, व्यक्तिगत तरिका हो, जसलाई हामी के भन्छौँ, इन्डिभिजुअल मेथड भन्छौँ। अब यो इन्डिभिजुअल मेथडका थोरै व्याख्या गर्नु होला, इक्जाममा चाहिँ के गर्नु होला, थोरै व्याख्या गर्नु होला। मैले यहाँ त लेखेकै छु, मजाले लेखेको छु होइन, तर इक्जाममा चाहिँ तपाईँहरूले थोरै लेख्नु होला। ल ल यो त 10 नम्बरको प्रश्न जति भएछ होइन, हो, तर पनि मैले नै कम गरेँ भने त तपाईँले झन् कम लेख्नुहुन्छ होइन। व्यक्तिगत तरिका लेख्नु होला। यसमा दोहोरो कुराकानी सञ्चार हुने भएकाले चाहिँ प्रविधिकरणको हिसाबले सबैभन्दा बढी प्रभावकारी मानिन्छ होइन। व्यक्तिगत तरिका चाहिँ हामीले प्रविधिकरणको हिसाबले सबैभन्दा प्रभावकारी तरिका भनेर भनेका छौँ।
त्यो कुरा चाहिँ त्यहाँ खुलाउनु होला। किन हो त प्रभावकारी भन्दाखेरि चाहिँ दोहोरो कुराकानी सञ्चार हुने भएकाले चाहिँ प्रविधिकरणको हिसाबले चाहिँ यो तरिका सबैभन्दा प्रभावकारी हो भन्ने कुरा तपाईँले याद गर्दा नि हुन्छ क्या, यी बुँदाहरू चाहिँ याद गर्दा नि हुन्छ है। अवगुण भनेको चाहिँ यसको के हो, बढी खर्चिलो र समय धेरै लाग्ने। यो प्रविधिकरण चरणको एडप्सन स्टेजमा चाहिँ सबैभन्दा बढी प्रभावकारी मानिन्छ है। कुनै पनि हामीले नयाँ प्रविधि, नयाँ टेक्नोलोजी चाहिँ ग्रहण गर्दैछौँ भने त्यो ग्रहण चरणको होइन, ग्रहणको प्रक्रियाका हामीले चरणहरू भनेर 5वटा पढेका छौँ, त्यसको चाहिँ एडप्सन स्टेजमा होइन, एडप्सन स्टेजमा चाहिँ के हुन्छ, सबैभन्दा प्रभावकारी मानिन्छ यो तरिका होइन। कति बेला प्रभावकारी हुन्छ भन्दाखेरि चाहिँ एडप्सन स्टेजमा चाहिँ प्रभावकारी हुन्छ भनेर चाहिँ हामीले व्यक्तिगत तरिकाको बारेमा थोरै लेख्यौँ। र यसमा कृषि प्राविधिक कृषकको प्रत्यक्ष भेटघाट वा सम्पर्क हुने हुनाले कृषि प्राविधिक र कृषक बीचको सम्बन्ध एकदमै राम्रो रहन्छ, जसले गर्दा कुनै पनि प्रविधिकरणको हिसाबले सबैभन्दा उत्तम मानिन्छ भनेर चाहिँ मैले यहाँ कृषक र कृषक प्राविधिकको सम्बन्ध राम्रो रहन्छ भन्ने कुरा पनि दर्शाइयो। अर्को भनेको चाहिँ यस अन्तर्गत व्यक्तिगत भेटघाट, फार्म भेटघाट, फार्म क्लिनिक भनेर चाहिँ सामान्य इक्जाम्पल पनि लेखिदिनु होला है। यो धेरै लाग्यो भने चाहिँ तपाईँले यो इक्जाम्पल लेख्नै होला होइन, इक्जाम्पल लेख्नै पर्छ। त्यसपछि चाहिँ यो र यो दुईटा लेख्नुपर्छ, कम्तीमा चाहिँ तिनवटा बुँदा एउटामा लेख्नु भने तिन तिन नौवटा बुँदा हुन्छ र माथिको यो के हो, ब्याकग्राउन्ड सपोर्ट हो, नौवटा बुँदा भयो भने चाहिँ त्यति भए हुन्छ। बुझ्नुभयो नि होइन? व्यक्तिगतमा हामीले के गर्नु पर्यो, पहिलो कुरा चाहिँ व्यक्तिगतको बारेमा चाहिँ लेख्नै पर्यो होइन। त्यसपछि अवगुण पनि लेख्नु होला र त्यसपछि चाहिँ तपाईँले के लेख्नु होला, यो इक्जाम्पल लेख्नु होला। यो चाहिँ लेख्नुपर्छ, के के पर्छन् भन्ने कुरा लेख्नु होला। यो दुईटा बुँदा चाहिँ लेख्दा नि भयो, यदि समय पुर्याउन सक्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ के हुन्छ 6 मिनटमा यो भ्याउनुहुन्छ भने चाहिँ लेख्दा पनि हुन्छ, भ्याउनु हुँदैन भने चाहिँ नलेख्दा नि हुन्छ है। तर तिनवटा बुँदा चाहिँ एउटामा लेख्नुपर्छ, त्यही पनि गहकिला बुँदाहरू, उही कुरा दोहोऱ्याएको भन्दा पनि हामीले छुट्टै कुराहरूलाई चाहिँ सम्बोधन गर्दा राम्रो हुन्छ। अर्को भनेको चाहिँ समूह तरिकाको कुराहरू छ, ग्रुप मेथड भन्छौँ हामीले, समूहको तरिका होइन, सामूहिक तरिका त्यो भनेर भन्छौँ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ समूहमा सहभागी बनाएर चाहिँ नयाँ प्रविधिबारे जानकारी दिन प्रयोग गरिने तरिकालाई सामूहिक तरिका अर्थात् समूह तरिका भनिन्छ भनेर हामीले एउटा के गर्यौँ, सामान्य परिभाषा जस्तो गऱ्यौँ। दोहोरो सञ्चारको माध्यम हो, नेपालमा अवलम्बन गर्दै आएको कम खर्चिलो र प्रभावकारी विधि हुनु जुन नेपाल सरकारले चाहिँ कृषि प्रसारको उपयुक्त तरिका हो होइन, नेपाल सरकारको कृषि प्रसारको उपयुक्त तरिका भनेर पनि हामीले पढ्ने गरेका छौँ। यी कुरा चाहिँ तपाईँले लेख्नै पर्छ होइन। यदि समय पुग्छ भने त्यो एडप्सन प्रोसेसमा चाहिँ ट्रायल एन्ड इभ्यालुएसन परीक्षणमा महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ हामीले भनेका छौँ, त्यो कुरा पनि लेख्नु होला। होइन भने अन्तर्गत भनेर चाहिँ तपाईँले तिनवटा चारवटा कुरा चाहिँ यहाँ राख्दा हुन्छ होइन। यसलाई पनि एकै ठाउँमा राख्न सकिन्छ। नेपालमा अवलम्बन गर्दै आइरहेको होइन आएको दोहोरो सञ्चारको माध्यम जुन चाहिँ कम खर्चिलो र प्रभावकारी विधि हो भनेर चाहिँ यसलाई पनि यसमै राखेर लेखेर चाहिँ दुईवटा पोइन्ट यो सित तिनवटा लेख्न सकिन्छ। यस अन्तर्गत के के कुरा पर्छन् भन्ने कुरा चाहिँ तपाईँले नछुटाउनु होला है। बुझ्नुभयो नि? तपाईँहरूले यदि सोध्यो भने चाहिँ यो पनि नछुटाउनु होला। अर्को हामीले सामूहिक तरिका भनेर पढाएका छौँ, आम सञ्चार मेथड भनेर पढाएका छौँ होइन, आम सञ्चार तरिका भनेर पढाएका छौँ, जसलाई हामी मास मेथड भन्छौँ होइन। यसमा कस्तो लेख्ने भन्दाखेरि चाहिँ एकै समयमा एउटै रूपमा धेरै जनसङ्ख्या माझ प्रविधि तथा जानकारी पुर्याउन प्रयोग गरिने तरिकालाई चाहिँ सामूहिक तरिका भन्ने गरिन्छ। मास मेथड भनेको के रहेछ भन्दाखेरि चाहिँ एकै समयमा एउटै रूप पनि एउटै हुनु पर्यो। फेरि समाचार जस्तो सूचना फरक भयो भने चाहिँ हुँदैन क्या। मलाई एक ठाउँमा भन्दाखेरि एउटा, अर्को ठाउँमा भन्दाखेरि अर्को भयो भने चाहिँ एउटै रूप भएन, त्यो फरक भयो। तर धेरै जनसङ्ख्यामा प्रविधि वा जानकारी पुर्याउन प्रयोग गरिने तरिकालाई चाहिँ सामूहिक तरिका भनिन्छ। सन्देश दुरुस्तता सबैभन्दा बढी हुने जुन महामारीबाट सन्देश फैलाउन बढी प्रभावकारी हुन्छ होइन। सन्देश दुरुस्तता भनेको चाहिँ यसमा के हुने भयो, फैलावटको हिसाबले पनि राम्रो हो यो, तर सन्देश दुरुस्तता सबैभन्दा बढी हुन्छ, यो कुरा बुझ्नु होला। के हो त यो सन्देश दुरुस्तता भनेको चाहिँ एउटै रूपमा क्या, एउटै रूपमा जस्तै केही सूचना बज्यो त्यही रूपमा रामबहादुरले पनि सुन्छ, कैलालीको रामबहादुरले सुन्छ, हामीले कोशीमा जाँदाखेरि विराटनगरमा श्यामबहादुरले सुन्छ भनेपछि एउटै रूपमा सुन्ने भए। तर त्यही कुरा चाहिँ व्यक्तिगत कुरा गरौँ भने व्यक्तिगतमा भन्दा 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 एउटा भन्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति रूप परिवर्तन भएर पनि सुन्न सकिन्छ, छोटो रूपमा सुन्न सकिन्छ अर्थात् अलिकति लामो रूपमा पनि सुन्न सकिन्छ। भनेको चाहिँ सन्देश एकुरेट हुँदैन क्या, दुरुस्तै हुँदैन, सेम टु सेम हुँदैन। भन्दै गर्दाखेरि मैले अहिले जे कुरा भनेको छु, मैले अहिले जस्तो सामुदायिक तरिका पढाउँदाखेरि जे जे कुरा भनेको छु यही कुरा चाहिँ मैले नोटमा पढाउँदाखेरि अलिकति फरक भने पनि हुन सक्छु नि होइन। तर होइन यसलाई हामीले रेकर्ड गरेको र रेकर्ड गरेर चाहिँ युट्युबमा राखियो भने चाहिँ त्यो त के भयो, तपाईँले नि हेर्नुहुन्छ, अर्कोले नि हेर्छ, तर एउटै रूप हो नि त, त्यहाँ रूप परिवर्तन भएको हुन्छ त? हुँदैन। त्यो कुरा चाहिँ ख्याल गर्नु है। दुरुस्तताको हिसाबले सबैभन्दा बढी प्रभावकारी, जुन महामारीको सन्देश फैलाउन बढी प्रभावकारी मानिन्छ हैन। महामारी एकदमै धेरै सूचना फैलाउनु पर्नेछ, छिट्टो सूचना फैलाउनु पर्नेछ, धेरैमा सूचना फैलाउनु पर्नेछ भने हामीले सामुदायिक तरिकालाई उत्तम मानेर अध्ययन गर्छौँ हो। श्रव्य दृश्य दुवै साधनमा प्रयोग हुन्छ हैन। सामुदायिक तरिका चाहिँ के हुन्छ, श्रव्य र दृश्य दुवै साधनमा प्रयोग हुन्छ। शून्यमा पनि दिन सकिन्छ, शून्य भनेको चाहिँ रेडियोमा सूचना पनि बजाउन सकिन्छ, दृश्य भनेको चाहिँ गोरखापत्रमा हामीले सूचना सूचना भनेर पनि लेख्न सक्छौँ। तर यो यसको एकहोरो सञ्चारको हुने तरिका हो, एकहोरो सञ्चारको तरिका हो। बुझ्नुभयो नि? हामीले जस्तो रेडियोमा बज्यो भने त्यसलाई हामीले त्यो बुझेन यहाँनिर फेरि भन्दिनँ भनेर उसले भन्दैन, एकहोरो हुन्छ कि उसले भन्छ सक्यो होइन। र कृषि प्रसारको सबैभन्दा सस्तो र छिटो फैलावट हुने हो, जुन प्रभावकारीको हिसाब चाहिँ कम प्रभावकारी हुन्छ भनेर चाहिँ यसरी लेखेको छ। यो त तपाईँहरूलाई थाहा छ। र अन्त्यमा हामीले यस अन्तर्गत पर्ने भनेर चाहिँ यसरी लेखेका छौँ। तपाईँहरूले चाहिँ यो अन्त्यमा पर्ने भनेर लेख्नुहुन्छ होइन, पक्कै पनि लेख्नु होला। र यो माथिको लेख्नै पर्यो, बाँकीको चाहिँ छनौट गरेर तपाईँहरूलाई कुन महत्त्वपूर्ण लाग्छ कम्तीमा चाहिँ एउटा यसबाट लेखेर चाहिँ तिनवटा लेख्नु होला होइन, समय पुग्ने गरी है। एकदम प्रयास गर्नु होला, घरमा बसेर प्रयास गर्नु होला। जस्तो अहिले लेख्नुभयो, घरमा गएर फेरि एकछिनपछि के गर्नु पर्यो, सर र तपाईँले लेख्ने प्रयास गर्नु होला होइन। प्रयास गर्यो भने जति प्रयास गर्यो त्यति हुन्छ। निष्कर्षमा हामीले के लेख्यौँ भन्दाखेरि चाहिँ नेपालको ठाउँ, परिवेश र कृषकको स्तर, सूचना र प्रविधिको प्रकार आदिलाई ध्यानमा राखी मुख्य तीन तरिका अपनाइन्छ। तर सूचना फैलावट कम खर्चिलो र ग्रहणको हिसाबले सामूहिक तरिका उत्तम मानिन्छ भने फैलावटको हिसाबले आम सञ्चार र ग्रहणको हिसाबले मात्रै हामी व्यक्तिगत तरिकालाई प्रभावकारी मानिन्छ भनेर चाहिँ मैले यसरी निचोड निकालेर चाहिँ निष्कर्षमा थोरै कुरा थपेको छ। यो निष्कर्षको मैले तपाईँहरूलाई हरेकचोटि भन्ने कुरा के हो भन्दाखेरि चाहिँ यो निष्कर्ष र हामीले वाक्य उठानका कुरा गर्दाखेरि हामीले अलिकति माथि के बाँध्छौँ, भूमिका बाँध्छौँ। यसको कुनै मतलब हुँदैन, तर यसले के हुन्छ, प्लस गर्ने काम गर्छ होइन, पोजिटिभ मार्क्स दिने काम चाहिँ गर्छ। तर नम्बरको, विशेष नम्बरको भूमिका भनेको चाहिँ कसको हो भन्दाखेरि चाहिँ यसको काम के हो, प्लस गर्ने मात्रै हो। तर विशेष भूमिका भनेको चाहिँ यो जो हामीले मुख्य पार्ट भनेर लेख्छौँ, मेन पार्ट भनेर लेख्छौँ होइन, मुख्य पार्ट भनेर लेख्छौँ, यो चाहिँ के हुन्छ, यसको चाहिँ विशेष भूमिका रहन्छ। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। यो चाहिँ मेन पार्ट हो। यो मेन पार्टमा क्वेसन लेख्दै गर्दाखेरि मेन पार्ट एकदम महत्त्वपूर्ण मानिन्छ। मुख्य गरेर यसलाई प्रायोरिटी दिनु होला। माथि तलको थोरै लेख्दा नि हुन्छ। मैले यहाँ धेरै लेखेँ भन्दैमा धेरै लेख्नुपर्छ भन्ने चाहिँ होइन। ए के छ, बुझ्नु भएको छ त? के छ साथीहरू, बुझ्नु भएको छ? बुझ्नु भएको छ कि छैन? के छ योगेशजी, बुझ्नु भएको छ?
बुझिरहेको छु सर। हजुर, बुझिरहेको छु सर।
त्यसपछि अरू साथीहरूको के छ? के छ अरू साथीहरूको? छ सर भन्नुभएको छ। एमआर छेत्रीजी बोल्न मिल्छ होला नि त, मिल्छ? ल बोल्न मिल्छ है, त्यहाँ माइक अन गरेर बोल्न मिल्छ। के छ, राम्रै बुझ्नु भएको छ कि छैन?
2072 सालमा लिखित हुन्थ्यो र सर यतिखेर नि?
हजुर,
2072 सालको क्वेसन राख्नु भएको छ, 2072 सालमा लिखित इक्जाम हुन्थ्यो र?
72 सालमा इक्जाम हुन्थ्यो,
लिखितको?
यस लिखितकै हुन्थ्यो होला सायद। म हेरौँला यो 2072 कति क्वेसन हो, एकछिन है। यो सायद टाइप मिस्टेक, 72मा इक्जाम चाहिँ हुन्थ्यो तर रिटर्न चाहिँ हुँदैन थियो जस्तो लाग्छ मलाई नि। म एकचोटि हेर्छु है, एकछिन म हेरेर तपाईँहरूलाई क्वेसन सच्याइदिउँला। जे नि यो क्वेसन छ एउटा, यो 72 हो कि कति हो हेरौँला है। यो पछाडिकै रिटर्न भने त पछाडिकै हुनुपर्ने, 75 भन्दा पछाडिकै हुनुपर्ने होइन, अझ 77 भन्दा पछाडिको, 78 भन्दा पछाडिको हुनुपर्ने हो। म हेरेर तपाईँहरूलाई गरौँला है। ल क्वेसन हेरौँ त, क्वेसन हेरौँ है। 5 नम्बरको क्वेसनले के भन्यो भन्दाखेरि चाहिँ नेपालमा सञ्चालन भएका कृषि प्रसारका तरिकाहरूको सूची तयार गर्नुहोस् र समूह कृषि प्रसारको तरिका सशक्त माध्यम हो भनी पुष्टि गर्दै समूह कृषि प्रसारको सञ्चालन प्रक्रिया, फाइदा बेफाइदाबारे उल्लेख गर्नुहोस् भनेर चाहिँ 10 नम्बरमा यसरी धेरै कुराहरू सोध्छ।
अब हामीले कहिलेकाहीँ के हुन्छ इक्जाममा बसेको बेला भन्दाखेरि चाहिँ जस्तो हामीले एउटा कुरा सूची तयार पार्छौँ तर अर्को बिचमा भएको कुरा चाहिँ छोडिदिन्छौँ क्या। जस्तो कृषि प्रसारको तरिका चाहिँ होइन, समूह कृषि प्रसारको तरिका सशक्त माध्यम हो भन्ने पुष्टि गर्दै समूह कृषि प्रसारको सञ्चालन लेख्नुहोस् भनेको छ भने यो हामीले सशक्त माध्यम हो भन्ने कुरा नै छुटाइदिन्छौँ क्या। किनभने हामीले चाहिँ के गरेका छौँ, सरले एकचोटि मात्रै पढेका छौँ। जस्तो तपाईँले यो पहिले के गर्नु पर्यो यसको लागि भन्दाखेरि चाहिँ जस्तो यसको लेख्नुभयो, नेपालमा सञ्चालन भएका कृषि प्रसारका तरिकाहरूको सूची बनाउनु भयो भने यसलाई टिक लाउनुहोस्। त्यसपछि चाहिँ यो सशक्त माध्यम हो भन्ने पुष्टि गर्नलाई केही कुरा थोरै लेख्नुहोस्। त्यसपछि समूह कृषि प्रसारको सञ्चालन प्रक्रिया र फाइदा बेफाइदाबारे लेखेर चाहिँ यसरी टुङ्ग्याउनु होला है। यसरी हामीले टुङ्ग्याउनु पर्छ। बुझ्नुभयो नि होइन कि छैन? यहाँ कसरी सोध्यो भन्दाखेरि चाहिँ सूची तयार पार्ने तपाईँहरूलाई एक नम्बरको हो होइन, जम्मा एक नम्बरमा सोध्या, धेरै लामो छ, हामीले धेरै कुराहरू गर्नु भएन, व्याख्या गर्नु भएन होइन। कति नम्बरमा सोध्या छ भन्ने कुरा पनि माइनर राख्छ। मैले तपाईँहरूलाई हिजो चाहिँ अङ्कभार हेर्ने एकदमै ख्याल गर्नुपर्छ, क्वेसन र अङ्कभार चाहिँ हामीले अध्ययन गर्नुपर्छ भनेको थिएँ। जस्तो एक नम्बरमा सोधेको छ, हामीले धेरै कुरा जान्ने भएर चाहिँ जस्तो व्यक्तिगतका फाइदा बेफाइदा समूहको बारेमा धेरै लेखेर काम आउँछ त छैन। यसको फुल मार्क नै एक नम्बर हो त, हामीले यति लेखे त पुग्छ नि, एक नम्बरको प्रश्न हो होइन। लिस्ट मात्रै बना भनेको छ। हामीले माथि पनि लेख्यौँ नेपालमा प्रयोग गरिने कृषि प्रसारका तरिकाहरू भनेर चाहिँ अलिकति भूमिका पनि बाँध्यौँ र लिस्ट पनि बनायौँ होइन। त्यो भए त्यो एक नम्बरलाई त पुग्छ नि होइन। अर्को कुरा के भन्यो भन्दाखेरि चाहिँ प्लस भनेको छ, समूह कृषि प्रसारको तरिका चाहिँ सशक्त माध्यम हो भनेर चाहिँ 4 नम्बरमा सोधेको छ, त्यति लेख्न पर्यो। 4 नम्बरमा सोध्यो भने चाहिँ त्यति चाहिँ हामीले लेख्नुपर्छ। जस्तो यसमा के हुन्छ कसो हुन्छ होइन, त्यो कुरा लेख्नुपर्छ। त्यसपछि के लेख्यो भन्दाखेरि चाहिँ 5 नम्बरमा त्यसपछि के सोध्यो भन्दाखेरि चाहिँ र भनेको छ। रले फेरि के गर्यो, योभन्दा पछाडि एउटा प्रश्न छ भन्यो, यसका फाइदा र बेफाइदाहरू चाहिँ कति नम्बरमा, 5 नम्बरमा सोध्यो। फाइदा के के छन् र बेफाइदा के के छन् भनेर चाहिँ 5 नम्बरमा सोधेको छ। एउटाको हामीले 5वटा बुँदा लेखेका छौँ, त्यस कारण चाहिँ त्यसरी हामीले लेखेर चाहिँ अन्त्यमा माथि भएका कुराहरूलाई चाहिँ छोटो मिठो रूपमा चाहिँ लेख्यौँ भने 10 नम्बरको प्रश्न यसरी हल गर्न सक्छौँ है। अब जस्तो मैले यसमा चाहिँ कुनै पनि नयाँ प्रविधि तथा जानकारी कृषक समक्ष पुर्याउने माध्यम नै कृषि प्रसार हो। कृषि प्रसार पूर्णताको लागि कृषि प्रसारको तरिकाको महत्त्वपूर्ण भूमिका रहन्छ। कुनै पनि कृषि प्रसारको तरिका विभिन्न ठाउँ परिवेश सूचना यो अगाडि भइसक्यो हो, तपाईँहरूलाई थाहा छ। र नेपालमा सञ्चालन भएको कृषि प्रसारका तरिकाहरू निम्न अनुसार छन् भनेर चाहिँ एउटा व्यक्तिगत, एउटा समूहगत तरिका, एउटा सामुदायिक तरिका, आम सञ्चार भनेर चाहिँ यसरी लेख्यो होइन। हो, त्यसरी हामीले के लेख्यौँ, एउटा क्वेसन लेख्यौँ। र यो चाहिँ किन सशक्त माध्यम हो, कसरी सशक्त माध्यम हो है, नेपालमा चाहिँ सशक्त माध्यम समूहगत तरिकालाई नै किन सशक्त माध्यम मानियो त, आम सञ्चारलाई किन मानिएन, व्यक्तिगतलाई किन मानिएन भन्ने कुरा चाहिँ थोरै यहाँबाट उठान गरिएको छ। जस्तै नेपालमा चाहिँ 2033मा समूहगत प्रणालीको अवधारणा आयो, 44-45 सञ्चालनमा आएछ भने 48बाट अवलम्बन गरिएको, त्यसैले यसबाट पनि समूहगत तरिका एक सशक्त माध्यम हो भन्ने पुष्टि हुन्छ भन्ने चाहिँ मैले यो कुरा यहाँनिर लेखेँ होइन। अर्को चाहिँ नेपालमा विक्रमसम्म 2048देखि अहिलेसम्म विभिन्न हो पाइलट प्रोजेक्ट होइन, विभिन्न सरकारी तथा गैर सरकारी कृषि विकास तथा प्रचार प्रसार कार्य समूहगत रूपमा प्रचार भइरहेको छ भनेको चाहिँ चाहे त्यो सरकारी होस् चाहे त्यो गैर सरकारी होस्, जुनसुकैले पनि के हुन्छ कृषि विकास तथा प्रचार प्रसार कार्य गर्न चाहिँ समूहगत तरिकाको रूपमा सञ्चालन भइरहेको हो। यो पनि के हो, 48 भन्दा पछाडि तपाईँले हेर्नुभयो भने चाहिँ पाइलट प्रोजेक्टको रूपमा पनि सञ्चालन भएको छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले पनि त्यही समूहगत नै अवलम्बन गरेका छन्। योबाट पनि के पुष्टि हुन्छ भन्दाखेरि चाहिँ समूहगत तरिका चाहिँ सशक्त माध्यम हो भन्ने कुरा चाहिँ यो बुँदाले पनि के हुन्छ, पुष्टि गर्छ। अर्को चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहले सञ्चालन गर्ने कृषक भ्रमण, नतिजा प्रदर्शन, तरिका प्रदर्शन, मिनिकिट जातीय प्रदर्शन होइन, उत्पादन प्रदर्शन लगायत गोष्ठी तालिम लगायत धेरै प्रकारका कार्यक्रम समूहगत तरिकाले अवलम्बन गरेर सञ्चालन गर्ने गरिन्छ है। यो पनि के हुन्छ, स्थानीय सरकार सञ्चालन ऐन 74ले तोकेका कामहरू, यो काम गर प्रसारका भनेका कामहरू पनि केबाट सञ्चालन हुन्छ, समूहगत तरिकाबाट अवलम्बन गरी सञ्चालन गरिन्छ। यसबाट पनि के कुरा हुन्छ भन्दाखेरि चाहिँ समूहगत तरिका चाहिँ एक सशक्त माध्यम हो भन्ने कुरा चाहिँ यो बुँदाले पनि पुष्टि गर्छ। माथि उल्लेखित बुँदाहरू लगायत नेपाल सरकारको नीति तथा कार्यक्रमहरूले पनि समूहगत तरिका एक सशक्त माध्यम हो माध्यमको रूपमा लिएको छ भनेर चाहिँ हामीले यसरी लेख्यौँ होइन। बुझ्नुभयो नि कि छैन?
र समूहगत कृषि प्रसार तरिका अन्तर्गत कृषक समूह, नतिजा प्रदर्शन तरिका प्रदर्शन आदि पर्दछन्। त्यसैले कुन तरिका हो सोही अनुसार सञ्चालन गरिन्छ। सामान्यतया समूहगत कृषि प्रसारको तरिका चाहिँ तपसिल बमोजिम सञ्चालन गर्ने गरिन्छ भनेर चाहिँ यहाँ लेखेको छ। जस्तै समूहगत तरिका भन्दैमा हैन, जस्तो कृषक भ्रमण हो भने त्यो फरक तरिकाले सञ्चालन गरिन्छ, नतिजा प्रदर्शन फरक तरिकाले हैन। त्यो कारणले चाहिँ त्यो भित्र पनि कुन पर्छ त्यसको प्रकृतिको आधारमा चाहिँ सञ्चालन गरिन्छ। तर पनि सामान्य रूपमा हेऱ्यौँ भने प्रसारको तरिका हैन, समूहगत कृषि प्रसारको तरिका चाहिँ निम्न अनुसार सञ्चालन गर्ने गरिन्छ। जस्तै कृषि प्रसार कार्यक्रम सञ्चालन गर्ने स्थान निश्चित गर्नु पर्यो पहिले चाहिँ हैन, कुन ठाउँमा कार्यक्रम सञ्चालन गर्ने हो त्यो ठाउँ टुङ्गो लाउनु पर्यो। उक्त स्थानमा कृषक भेला आयोजना गरी कृषक समूह गठन गर्ने, यदि सोही ठाउँमा कृषक समूह भए चाहिँ सोही समूहलाई निरन्तरता दिने हैन। हामीले समूहगत तरिकामा गर्ने त भन्यौँ हैन, यदि समूह छ भने त्यही समूह मार्फत चलाउँदा भयो, छैन भने नयाँ समूहहरूलाई हामीले के गर्नु पर्यो, नयाँ समूह गठन गरेर सञ्चालन गर्न पर्यो। तोकेको ठाउँमा कृषकहरूको आवश्यकता, सम्भाव्यता, चुनौतीको अध्ययन गरी स्थानीय माग तथा आवश्यकता अनुसार को प्रविधि छनौट गर्नु पर्यो। कुन प्रविधि अवलम्बन गर्ने भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय सम्भावना, आवश्यकता र चुनौतीहरूबाट टुङ्गो लाउने गरिन्छ। कार्यक्रम सञ्चालनमा सबैको पहुँच तथा सहभागी गराउने र सबैलाई पाएक पर्ने स्थान र मिति छनौट गरी प्रसारको कार्यक्रमको प्रकृति अनुसार सञ्चालन गर्ने गरिन्छ भनेर चाहिँ यसरी हामीले सामान्य कुरा यहाँ उल्लेख गऱ्यौँ। र समूह कृषि प्रसार तरिकाका फाइदा र बेफाइदाहरू दुवै हुन्छन् हैन। यो एक नेपालको कृषि प्रसारको प्रमुख भए तापनि यो तरिकाका फाइदा र बेफाइदा निम्न अनुसार छन् हैन। नेपालको कृषि प्रसार तरिकाको प्रमुख तरिका हो हैन। हामीले समूहगत तरिकालाई त प्रमुख तरिका भन्यौँ, तर पनि के हुन्छ यसका पनि फाइदा र बेफाइदा छन् जुन चाहिँ निम्न अनुसार राखिएको छ। जस्तै फाइदाहरू, एक समयमा एकै स्थानबाट धेरै कृषकसँग सम्पर्क गर्न सकिन्छ। जस्तो व्यक्तिगतको तुलनामा चाहिँ हामीले एकैचोटिमा 20-25 जनामा सम्पर्क गर्न सकिन्छ। अर्को भनेको चाहिँ समुदायमा रहेका सबै वर्गका कृषकहरूलाई पहुँच हुने हैन। जस्तो हामीले व्यक्तिगत कुनै कुनै फार्म, इन्डिभिजुअल फार्मको कुराहरू गर्दै गर्दाखेरि फार्म सबैसँग हुँदैन हैन, सबै कृषकसँग फार्म हुन्छ त, फार्म सञ्चालन गरे हुन्छ नि त, हुँदैन। कसैले के हुन्छ सामान्य फार्म स्थापना नगरेर पनि खेतीपाती गरिरहेका हुन्छन्। त्यस कारण चाहिँ सबै कृषकको पहुँच पुग्ने हो हैन। जस्तो हामीले समूहमा बोलायौँ, समूहमा 25 जना आउनुहोस् हैन, यो जस्तै हामीले बाँसघारी टोलका 25 जना कृषकहरू आउनुहोस् भन्यौँ भने त्यहाँ सबै आउँछन् नि, फार्म मात्रै भएका मान्छे त आउँदैन। त्यस कारण चाहिँ सबै वर्गका कृषकहरूलाई पहुँच पुग्ने भएको कारणले एउटा यो पनि फाइदाको विषय हो। अनि प्रचारको दोहोरो सञ्चारको माध्यम भएकाले सूचना र प्रविधिकरण प्रभावकारी हुन्छ। प्रसार भनेको चाहिँ यो के छ, प्रसारको हैन समूहगत तरिका भनेको चाहिँ प्रसारको दोहोरो माध्यम भनेर भनेको छौँ, जसबाट के हुन्छ सूचना र प्रविधि ग्रहण प्रभावकारी हुन्छ। अर्को भनेको चाहिँ समय र खर्चको हिसाबले एक प्रभावकारी तरिका हो। समय पनि के गर्ने, धेरै नलाग्ने, खर्च पनि धेरै नलाग्ने, दुवै तरिकाले चाहिँ यो एकदम के हो, प्रभावकारी तरिका हो। अध्ययनको वातावरण पनि सिर्जना हुन्छ। यो समूहगत तरिकामा गऱ्यौँ भने के हुन्छ, रामबहादुरले एउटा कुराको अध्ययन गर्छ, श्यामबहादुरले अर्को कुराको अध्ययन गर्छ, हरिबहादुरले मलको बारेमा अध्ययन गर्छ, अर्काले चाहिँ बोट कति दरिलो छ त्यसको अध्ययन गर्छ, अर्काले फल कस्तो छ त्यसको अध्ययन गर्छ। त्यस कारण चाहिँ यो अध्ययनको वातावरण सिर्जना गर्ने। मेरो घरमा लागेकोमा त के भयो, फल सानो लाग्यो, मेरो घरमा लागेको त के भयो, ढल्यो, मेरो घरमा लागेको त राम्रो भएर आयो, मैले यो गोठेमा हालेको थिएँ भनेर चाहिँ के हुन्छ, उनीहरूले अध्ययनको वातावरण सिर्जना पनि हुन्छ समूहगत तरिकाले गर्दा। त्यस कारण चाहिँ यी फाइदा अन्तर्गत हामीले राखेर हेर्छौँ। अर्को भनेको बेफाइदाको कुरा गरौँ है। अर्को हामीले के गरौँ, बेफाइदाको कुराहरू गर्दाखेरि चाहिँ समूह तरिकामा सबै कृषकहरूलाई समेट्न नसकिने हैन। धेरै कृषक भए बाँसघारी टोलमा 25 जना कृषक भए त ठिकै छ हैन। बाँसघारी टोलमै हामीले दुईटा तालिम सञ्चालन गर्ने आर्थिक अवस्थाले भ्याउँदैन, भ्याउँदैन, बजेटका सीमाका कुराहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन् हैन। एउटा टोलमा सामान्यतया एउटा हामीले के गर्छौँ, तालिम सञ्चालन गर्छौँ हो। तर त्यहाँ चाहिँ कति छन्, 45 जना कृषकहरू छन्, व्यावसायिक कृषक 45 जना छन् भने हामीले के गर्छौँ त्यति बेला 25 जना भन्दा धेरै समावेश गर्न गाह्रो हुन्छ हामीलाई। जस्तो कृषक भ्रमणकै कुरा गरौँ, भ्रमणमा पनि हामीले धेरै सयौँ कृषक बोकेर जाँदैनौँ। त्यस कारण चाहिँ त्यति बेला के हुन्छ, सबै कृषक पनि समेट्न नसकिने पनि हुन्छ। यो पनि एउटा बेफाइदा, अवस्था अनुसार यो बेफाइदामा गनिन्छ। सामूहिक आवश्यकतामा जोड दिने हुनाले चाहिँ व्यक्तिगत आवश्यकता ओझेलमा पर्न पनि सक्छ हैन। समूहतिर लागेर व्यक्तिगत आवश्यकता के हो भन्ने कुरा आफ्नो गोल पनि भुल्न सक्छ। यो पनि के हो, यो समूहको तरिकाको बेफाइदा हो फेरि हैन। व्यक्तिले आफ्नो मात्रै गर्यो, फार्म मात्रै गर्यो भने मेरो फार्मबाट कसरी उत्पादन गर्ने, म मेरो फार्म मेरो फार्म मेरो फार्म भनेर चाहिँ हरेकचोटि आफ्नै फार्मको बारेमा सोध्छ भने सामूहिक रूपमा हामीले कुनै कार्यक्रम प्रसारको कार्यक्रम गऱ्यौँ भने ओहो यो समूहलाई अब कसरी बढाउने त, यो समूहमा आय कसरी बढाउने, कर कति, लेबी कति उठाउने, के गर्ने, कति बैठक बस्ने भन्ने त्यही समूहको बारेमा धेरै सोचेर चाहिँ व्यक्तिगत आवश्यकता चाहिँ ओझेलमा पर्न सक्ने यो बेफाइदा हो। अर्को भनेको चाहिँ आम समुदायगत तरिकाको तुलनामा कम फैलावट र व्यक्तिगतको तुलनामा चाहिँ ग्रहणको हिसाबले कम प्रभावकारी हुन्छ, यो पनि बेफाइदा अन्तर्गत पर्छ। तसर्थ माथि उल्लेखित बुँदाहरूले पनि जुनसुकै तरिकाको पनि फाइदा बेफाइदा हुनाले ठाउँ, परिवेश, कृषकको अवस्था, सूचनाको प्रकृति आदि कुराहरू ध्यानमा राखेर मात्र कृषि प्रसारको तरिका छनौट गरी प्रसार कार्यक्रम सञ्चालन गर्नुपर्दछ भनेर चाहिँ हामीले के गर्यौँ, तसर्थ भनेर चाहिँ यसरी मैले तपाईँहरूलाई दुई तिनवटा कुरा अन्त्यमा तसर्थ र निष्कर्ष जे लेख्दा पनि हुन्छ, कुरो एउटै हो। त्यसरी चाहिँ मैले तपाईँहरूलाई फरक फरक शब्दको प्रयोग गरेको छु। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। यसरी हामीले चाहिँ एउटा प्रश्नको ट्याकल गर्न सक्छौँ, हल गर्न सक्छौँ। तपाईँहरूलाई चाहिँ यसलाई छोटो पनि बनाउन सक्नुहुन्छ, लामो बनाउन पनि सक्नुहुन्छ, तर मेन पार्ट हामीले यी कुरा चाहिँ ख्याल गर्नुपर्छ। अर्को प्रश्न हेरौँ के छ, बुझ्नु भएको छ त? ल केही बुझ्नु भएन भने चाहिँ ट्याक्क म्यासेज गर्नु होला है, यहाँनिर बुझिएन सर भन्नु होला। ल अर्को प्रश्न हेरौँ, तपाईँहरूले सुने सुनि भएको छ होला, ए कति भन्नुभएको छ ले भनेर सुनिराख्नु भएको छ होला। तर पनि तपाईँहरूलाई यो पनि आउँछ, यो नोट पनि दिन्छु म होइन। यो नोट आएपछि आफूले पनि हेर्नुहुन्छ कहाँनिर के करेक्सन गर्न सकिन्छ। किन भन्दाखेरि यो सरस्वती मैले सर र नोट बनाएको हो होइन, सामान्य मैले सरसर नोट सरसर टाइप गरेको हो होइन, रफमा नोटमा लेखेको कुरालाई चाहिँ टाइप गरेको, पहिले नोटमा लेख्यो, हल गर्यो अनि टाइप गरेको, केही पनि छैन। त्यस कारण चाहिँ दुई तिनचोटि हेर्न भ्याएको पनि छैन। तपाईँहरूले चाहिँ हेरेर कतै शुद्ध अशुद्ध, त्यसपछि कतै वाक्य केही भएको छ भने त तपाईँहरूले पनि सच्याउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई दिन खोजेको कुरा चाहिँ व्यक्तिपिच्छे फरक हुन्छ लेखन सिप त। लेखन सिप भनेको यस्तो कुरा हो, यही नै हुन्छ भन्ने हुन्न, व्यक्तिपिच्छे फरक हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूलाई अझ केही कुरा कहीँनिर अझ यो भए चाहिँ सर सुनमा सुगन्ध हुन्थ्यो भन्ने लाग्छ भने चाहिँ त्यहाँनिर भन्नुहोला। म तपाईँहरूलाई चाहिँ यो पनि एउटै पिडिएफ पठाउनु भएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। यो पनि पठाउँला म एउटै पिडिएफमा। तपाईँहरू त पिडिएफ त एकै ठाउँमा राख्न मिलिहाल्छ नि अहिले यत्रो जमानामा होइन, यत्रो आइटीको जमानामा दुईवटा पिडिएफलाई एउटैमा राख्न मिल्छ कि मिल्दैन थाहा मिल्छ है। नभए म लास्टमा एउटैमा राखेर पनि पठाइदिउँला, त्यसमा समस्या होइन। तपाईँले लेख्नुपर्छ है, तपाईँहरूले लेख्नुपर्छ सकेसम्म चाहिँ। मैले के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले फोटोकपीतिर लाग्नु भयो भने तपाईँ त अल्छी हो है, तपाईँ अल्छी हो। अल्छी हुने मान्छे चाहिँ के हुन्छ, त्यति सजिलै चाहिँ पुग्दैन होइन। त्यस कारण चाहिँ यो फोटोकपी गर्ने, यो गर्ने, ऊ गर्नेतिर चाहिँ नलाग्नुहोस् मेरो मान्नुहुन्छ भने। समय धेरै छ, समय थोरै छ भने हामीले सर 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 निकालेर पढ्ने हो हाइलाइट गरेर। तर अहिले समय धेरै छ, अहिले त लेख्नुपर्छ, दन्काउने हो, नोट लेख्ने हो, सुई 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 नोट लेख्ने हो, राति 11 बजेको पनि थाहा नहुने गरी नोट लेख्नुपर्छ। अलिअलि त दुःख नगरेर अलिअलि निद्रा हामीले निद्राहरूलाई चाहिँ सजिलै पुर्यायौँ भने चाहिँ हाम्रो खासै मिहिनेत पुग्दैन है। अलिकति के हुन्छ, निद्रा पनि डिस्ट्र्याक्ट हुनुपर्छ कुनै दिन, सधैँ होइन, फेरि सधैँ भयो भने हाम्रो खलबली हुन्छ। कहिलेकाहीँ पढ्दै पढ्दै गर्दाखेरि 11 बजेको थाहा नहोस् होइन। नोट लेख्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ टेबलमा बसेर नोट लेख्दै गर्दाखेरि 11, ओहो 11 बजे सब सुत्नुपर्छ भन्ने होस् क्या। कति बेला 11 बज्ला र सुत्ला भन्ने होइन कि 11 बजेछ, ओहो पढ्दा पढ्दै 11 बजेछ, अब त सुत्नुपर्छ यार, बिहान उठिन, बिहान 5 बजे उठ्नुपर्छ भन्ने चाहिँ तपाईँलाई हुनुपर्छ। कति बेला 11 बज्छ, अब यो सुई यहाँ पुग्छ अनि म मोबाइल चलाउन पाउँछु होइन, मोबाइल चलाउँछु 10 बजीसम्म। रुटिन के हुन्छ भन्दाखेरि चाहिँ रुटिन बनाउनुहुन्छ कति साथीहरूले, रुटिन बनाएर भित्तामा टाँस्नुहुन्छ, भित्तामा टाँसेर के हुन्छ, 10 बजीसम्म पढ्ने भनेर लेखाएको छ भने 10 कति बेला बदलाएर म गर्ला है, 10 बज्न थाल्यो, अब 5 मिनट छ, अब 10 मिनट छ भन्ने लाग्छ। त्यस कारण चाहिँ के गर्नुपर्छ, हामीले त्योभन्दा पनि पढ्दै पढ्दै जाने, 10को ठाउँमा 10:30 बज्यो भने बल्ल तपाईँकोमा चाहिँ अब पढ्ने इच्छा जाग्यो भन्ने कुरा चाहिँ आफै बुझ्नु होला, आफै मूल्याङ्कन गर्नु। र यसै गरी अर्को प्रश्न हेरौँ। नेपालमा सञ्चालनमा रहेका कृषि प्रसारका तरिकाहरू उल्लेख गर्दै कृषि प्रसारमा अगुवा कृषकको महत्त्व स्पष्ट पार्नुहोस् होइन। कृषि प्रसार कार्यमा चाहिँ अगुवा कृषकले कस्तो भूमिका निर्वाह गर्छ भनेर चाहिँ सन् 2079 चाहिँ सोधेको प्रश्न रहेछ। यो 6 नम्बरमा सोधेको छ यो प्रश्न है। कति नम्बरमा? 6 नम्बरमा हामीले प्रश्न हेर्दैछौँ। यो चाहिँ 5 नम्बरको प्रश्न हो, यसको अङ्कभार चाहिँ 5 छ।
हामी 6 नम्बरमा आइपुगेका छौँ। यो के 6वटा प्रश्न हामीले हेर्दैछौँ। र यो माथिको कुरा त केही भएन, यो प्रसारका तरिकाहरू त मैले कति भन्नु होइन। अब तलको कुराहरू मैले चाहिँ तलको कुरा होइन, जस्तो अर्को प्रश्न जोडिएको प्रश्नको कुरा गर्दैछु। कृषि प्रसारमा अगुवा कृषकको महत्त्व के रहन्छ, भूमिका कस्तो रहन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूमाझ राख्दैछु। यो हो यसको एन्सर। माथिको त केही पनि छैन, माथिको त के छ छैन है। माथिको चाहिँ प्रसारका तरिकाहरू उल्लेख गर्ने भन्ने मात्रै छ, उल्लेख गर्ने भने यही हो। अब अगुवा कृषकले पुल जस्तै कृषि प्राविधिक र कृषकलाई जोड्ने काम गर्दछ। अगुवा कृषकले नै अन्य कृषकहरूको साझा समस्या पहिचान र समस्या समाधानमा विशेष भूमिका निर्वाह गर्दछ। कुनै पनि कृषि प्रसारको कार्य सञ्चालनमा अगुवा कृषकको भूमिका नितान्त महत्त्वपूर्ण रहन्छ, जुन निम्नअनुसार रहेको छ भनेको छ होइन। कुनै पनि कृषि विकासको कृषि प्रसारको कार्य गर्दाखेरि अगुवा कृषक एकदमै महत्त्वपूर्ण हो। ती कुराहरू चाहिँ त्यसको महत्त्वलाई चाहिँ निम्नअनुसार लेखिएको छ भनेर चाहिँ 1 नम्बरमा लेखेको छ। नवप्रवर्तकको रूपमा नयाँ प्रविधि आफूले अपनाएर परीक्षण गरी अन्य कृषकमा सहजै फैलाउने, यो यसको महत्त्व होइन। यदि अगुवा किसान भयो भने के गर्छ उसले, पहिला आफूले परीक्षण गर्छ, सफल भयो भने मात्रै त्यही हेरेर चाहिँ त्यो सिकेर चाहिँ के हुन्छ अन्य कृषकहरूले चाहिँ त्यो पुग्छ। त्यसकारण चाहिँ के गर्छ यसले ट्रायल गर्ने काम पनि गर्ने भएको कारण चाहिँ यसमा एकदम महत्त्वपूर्ण मानिन्छ। आफू पथ प्रदर्शक भई अरूलाई पनि सोही बाटो डोर्याउने तथा प्रेरणा दिने काम पनि कसले गर्छ, अगुवा कृषकले। त्यसकारण चाहिँ प्रेरणा दिनको लागि होस् या बाटो डोर्याउन लागि के हुन्छ, अगुवा किसानको महत्त्वपूर्ण भूमिका रहन्छ। अन्य कृषकहरूमा देखिएका समस्या समाधान तथा आवश्यक परामर्श दिने। कहिलेकाहीँ के हुन्छ, अगुवा किसान भनेको चाहिँ अलिकति के हुन्छ, कृषिमा दखल राख्ने, कृषिमा काम गरिरहेको किसान हुन्छ। आफूले त के हुन्छ भोगिसकेका समस्या पऱ्यो भने चाहिँ यो समस्या यस्तो हो, यसरी समाधान गर्नु होला होइन। यसलाई चाहिँ बिउ उपचार गरेर अर्थात् दूरी मिलाएर रोपेर होइन, गोडमेल गरेर रोगी हाँगाहरू काटेर यसरी उपचार गर्न सकिन्छ भनेर चाहिँ आवश्यक परामर्श अर्थात् समाधानका दिने काम चाहिँ कसले गर्छ, अगुवा किसानले गर्छ। यसै गरी 4 नम्बरको हेरौँ, स्थानीय कृषि विकासका लागि योजना बनाई आवश्यक कार्यान्वयनमा सरकारी तथा गैर सरकारी संस्थाबीच समन्वय गर्छ होइन। यसले के गर्छ भन्दाखेरि चाहिँ अगुवा किसानले आउनुहोस् है, हाम्रो गाउँमा आउनुभयो भने चाहिँ यतिजना किसान छन्, यतिजनाले टमाटर गर्छन्, यसले यो गर्छन् भनेर चाहिँ के हुन्छ, समन्वय गर्ने काम पनि कसले गर्छ, अगुवा किसानले गर्छ। जसले गर्दाखेरि के हुन्छ, कृषि विकासको महत्त्वपूर्ण कृषि विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका निभाउँछ। यति बेला चाहिँ अगुवा किसानको महत्त्व रहन्छ भनेको चाहिँ अर्को के छ, आफूले सिकेका विभिन्न कुराहरू अन्य किसानमा पुर्याउने काम पनि कसले गर्छ, अगुवा किसानले गर्छ। गर्नुहोस् है, कुरिलो खेती राम्रो छ, यसले मान्छे बजार राम्रो पाउँछ भन्दै हुनुहुन्थ्यो कि एकजना किसानले। एकजना किसानले चाहिँ हिजोको बैठकमा के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मैले कुरिलो खेती गरेँ, मैले कुरिलो खेती गरेर यति कमाएँ, कुरिलोको मूल्य चाहिँ योभन्दा 150 भन्दा तल आएन, यो चाहिँ राम्रो छ भनेर चाहिँ एकजनाले हिजो भन्दै हुनुहुन्थ्यो। भन्न खोजेको के भन्दाखेरि चाहिँ उहाँ त अगुवा किसान हुनुभयो नि त, उहाँले अरूलाई के सिकाउनु भयो, अब कुरिलो खेती गरौँ भनेर चाहिँ के हुनुभयो, अन्य किसानहरूलाई पनि त्यो कुराहरू सिकाउनु भयो। त्यसकारण चाहिँ अगुवा किसानको यही कुरामा चाहिँ अगुवा किसानको भूमिका महत्त्वपूर्ण रहन्छ, जसले गर्दा कृषि विकासमा एकदमै सहज हुन्छ। अन्त्यमा कृषि विकासका लागि कृषि प्रसार नितान्त आवश्यक भए चाहिँ कृषि प्रसारको लागि अगुवा कृषकको भूमिका नै धेरै महत्त्वपूर्ण छ। यसले के भने यहाँनिर कुरो बुझ्नु भएको छ नि, कृषि विकासका लागि कृषि प्रसारको नितान्त आवश्यक छ होइन। कृषि विकास गर्नलाई चाहिँ कृषि प्रसार चाहिए, जस्तै कृषि प्रसारको विकासमा कृषि प्रसार गर्नलाई चाहिँ फेरि के चाहिन्छ, अगुवा कृषकको भूमिका निकै नै महत्त्वपूर्ण रहेको छ। अगुवा स्थानीय कृषकले मात्र सोही ठाउँको वास्तविक अवस्था तथा समस्याबारे जानकारी हुने र परीक्षण गर्ने वातावरण सिर्जना गर्ने हुनाले स्थानीय कृषि प्रसारको फैलावट तथा विस्तारमा अगुवा कृषकको महत्त्व धेरै नै हुने कुरा दुई मत नै छैन भनेर चाहिँ यसरी हामीले लेख्यौँ। यसले के भयो भन्दाखेरि चाहिँ एउटा कुरा त यो परीक्षण गर्ने कुराको कुरा गर्दै गर्दाखेरि म तपाईँलाई एउटा कुरा भने, यो परीक्षण गर्ने वातावरण कसरी सिर्जना गर्छ भन्ने कुरा है जोडिहालेँ। मैले नि अहिले केही समय अगाडि कृषि पाठशाला, कृषक पाठशाला चाहिँ सुरु गर्न खोजेँ, 2-3 ठाउँमा सुरु गर्न खोजेँ। एक ठाउँमा चाहिँ कस्तो समस्या आयो भन्दाखेरि चाहिँ आए हामी गर्दैनौँ, 4 त्यत्रो 16 हप्तासम्म को बस्छ होइन, 16 हप्तासम्म को बस्छ। फेरि के हुन्छ, कृषक पाठशालामा चाहिँ अहिले त्यस्तो भत्ता सत्ता केही पनि दिँदैन, खाजा मात्रै हुन्छ होइन, सिक्ने कुरा हुन्छ। त्यस कारण चाहिँ ए भत्ता नि आउँदैन, यो गर्दैन भनेर चाहिँ त्यहीँको अगुवा किसानले अरू किसानले के गर्थे थाहै भएन, उहिले नै भनेपछि हो भनेर चाहिँ अरूले के गरे, वातावरण नै बनाइदिएनन् कि एक ठाउँ।
अनि बल्ल के हुन्छ पछि चाहिँ यो कुरा हो, यस्तो खालको हो भनेर चाहिँ धेरै सम्झाएर बल्ल के भयो माने के त्यो ठाउँमा वातावरण सिर्जना भयो। त्यस कारण चाहिँ अगुवा किसानले यदि वातावरण सहज गराउने काममा चाहिँ एकदमै ठुलो भूमिका खेल्छ। यदि तपाईँ भोलि प्राविधिक भएर जानुभयो भने चाहिँ त्यहाँको अगुवा किसानलाई तपाईँले एकदम तपाईँले भनेको कुरा नाइ भन्न सक्दैन, आउनु स्वागत छ भन्ने खालको कुरा गर्ने खालको वातावरण बनाउनु भयो भने अरू किसानले त्यत्तिकै हुन्छ भनिदिन्छन् क्या। अगुवा किसान एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ यो कृषि प्रसारका कामहरू गर्ने काममा त। हुन्छ सर, म सहयोग गरिहाल्छु नि, आउनु न, तपाईँसँगै गएर म तपाईँलाई वातावरण यस्तो बनाउँछु गर्छु, म किसान भेला गरिदिन्छु भन्ने खालका चाहिँ त्यस्ता अगुवा किसानहरू हुन्छन्, टोल टोलमा हुन्छन्। तर उनीहरूलाई चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ उनीहरूलाई के छ आवश्यकता के छ त्यही अनुसार चाहिँ कार्यक्रम बनाएर गयौँ भने चाहिँ खुसी हुन्छन् र हाम्रो वातावरण सिर्जना हुन्छ भनेर चाहिँ यहाँ हामीले लेख्यौँ है। यो कुरा चाहिँ हामीले यहाँ लेख्यौँ। कतिवटा प्रश्न रहेछ भन्दाखेरि चाहिँ 12वटा प्रश्न रहेछ है। के छ त, केही बुझ्नु भएको छ, केही सुन्नु भएको छ, केही बुझे जस्तो लाग्छ कि हो के हो के हो के भन्छन् अरे? एउटा के भट्ट्याउने ल कतिको भएको छ त मेरो मैले भनेको कुराहरू सुन्नु भएको छ, बुझ्नु भएको छ, केही अलि सहयोग भएको जस्तो भएको छ कि, केही कुरा जाने जस्तो भएको छ कि केही नै भएको छैन त? ए नोट आएपछि अलिअलि थाहा होला, अहिले त केही नै भएन भन्ने लाग्छ कि के छ अवस्था साथीहरू, के छ त? केही जाने जस्तो भएको छ भन्नुभएको छ है। सबभन्दा मिहिनेत तपाईँहरूले गर्नुहोला। यो आउँछ, यो नोट आउँछ, त्यसपछि चाहिँ एक एक लाइन एक एक थप्नु होला, मेरोभन्दा अझ धेरै राम्रो बनाउनु होला, सधैँ के मैले पढाएको भन्दा नि अझ धेरै खोज्नु होला। जस्तै फाइदा बेफाइदाहरूलाई अझ धेरै राम्रो कसरी बनाउन सकिन्छ। मैले भने नि तपाईँहरूलाई यो के गरेँ भन्दाखेरि चाहिँ यहाँ 2-3 दिन अगाडि हो, म फुर्सद भएको बेला चाहिँ क्वेसन अगाडि राखेर चाहिँ सर लेख्ने प्रयास गर्छु। त्यही लेखेको कुरा मैले टाइप गरेँ मात्रै हो। यसमा 2-3 चोटि हेर्ने, रिभिजन गर्ने। योभन्दा पहिला मैले सेकेन्ड पेपर पनि त्यति धेरै नोट बनाएको होइन, अहिले मात्रै बनाएको हो होइन। त्यस कारण चाहिँ हल गरेको मैले सर बसेर सामान्य रूपमा हल गरेको हो। त्यस कारण चाहिँ अझ धेरै इफेक्टिभ मैले पनि प्रयास त गरेको, खोजेको, लेखेको, अरू सरहरूले कसरी लेखेका छन्, अरूले कस्तो छ, उहाँहरूको कमजोरी कहाँनिर हो, अनि त्यसलाई चाहिँ सुधार्नलाई मैले कसरी लेख्न सक्छु, मैले बुझेको मेरो एङ्गलबाट चाहिँ मैले धेरै मेहनत गरेँ हो यो क्वेसनमा होइन। तर पनि अझ धेरै तपाईँहरूले यसलाई खोज्नुपर्छ। कहिल्यै पनि हामी चित्त बुझाउनु हुँदैन अरूले दिएको कुरामा, जस्तो मैले दिएको नोटमा चाहिँ सबै कुरा चित्त बुझाएर बस्नु हुँदैन, अझ धेरै वेबसाइट खोतल्नुपर्छ। जस्तै मैले तपाईँहरूलाई मेवा खेतीसँग सम्बन्धित मैले तपाईँहरूलाई एक पानाको नोट दिएँ भने तपाईँहरूले अझ धेरै खोज्नुपर्छ। मेवा खेतीको पिडिएफ डाउनलोड गरेर त्यो भित्र पनि मैले केही कुरा छुट्याएँ कि अझै थप्न सक्ने कुरा केही छ कि होइन भन्ने कुरा चाहिँ तपाईँले अझ धेरै थप्ने प्रयास गर्नुपर्छ। चञ्चल हुनपर्छ हाम्रो मन होइन, पढियो लोकसेवाको उसमा चाहिँ चञ्चल हुनपर्छ, अझ धेरै खोज्ने प्रयास गर्नुपर्छ। क्वेसन कहाँ छन् खोज्नुपर्छ। अलिकति कन्फ्युज भयो भने चाहिँ ग्रुपमा हाल्नुहोस्। तपाईँले हालेको कुरा चाहिँ तपाईँहरूले यदि हाल्नुभयो भने चाहिँ ग्रुपमा पोस्ट गर्नु होला, एग्री पिएचसी अपडेट छ होइन, त्यसमा पोस्ट गर्नुहोस्। त्यो कुरा चाहिँ अरू साथीहरूले पनि दिन्छन्, जो तपाईँ जस्ता धेरै ठाउँ पढेका साथीहरू छन् होइन, तिनीहरूले पनि दिन्छन् र मैले पनि त्यहाँ एन्सर दिउँला। त्यसले गर्दाखेरि के हुन्छ, यो पो हुँदो रहेछ त होइन, खासमा यो रहेछ भन्ने लाग्छ होइन। सकेसम्म चाहिँ तपाईँहरूले क्वेसनहरू पनि पोस्ट गर्नुपर्छ। एकदमै तपाईँहरू साइलेन्स भएर पनि केही हुने हुँदैन। कन्फ्युज भएको कुरा ट्याक्क त्यहाँ राख्नु न, राख्यो भने के हुन्छ, त्यहाँ राख्ने बित्तिकै साथीहरूले झ्याप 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 म्यासेज दिनुहुन्छ। त्यसले गर्दाखेरि हुनुपर्ने त यो रहेछ नि त खासमा त भन्ने चाहिँ लाग्छ। कहिलेकाहीँ गुगल सर्च गर्नुहोस्, इन्डियन राइटरका बुकहरू त्यहाँ आउँछन्, पिडिएफ हेर्नुहोस्, नेपालीमा कन्भर्ट गरेर भए नि हेर्न सकिन्छ होइन, त्यसरी पनि हेर्नुहोला। त्यसले गर्दा तपाईँको ज्ञान जति धेरै बढ्छ त्यति धेरै सम्भावना रहन्छ। त्यसको लागि जति धेरै मिहिनेत गर्नुहुन्छ त्यति धेरै ज्ञान बढ्छ होइन। खोज्ने प्रयास गर्नुहोस् हो। तपाईँहरूले चाहिँ पिडिएफ ट्याक्क मोबाइलमा गर्नुहोस्, त्यो पिडिएफ अनुसार एउटा रफमा लेख्दै जानुहोस् परिचय पिडिएफहरूमा। जस्तो तपाईँहरूलाई फलफुल विकास केन्द्रमा जानुभयो भने वेबसाइटमा त्यो भित्र विभिन्न बुकहरू हुन्छन्, त्यो बुकमा जस्तो मेवा खेती भन्ने बुक आयो भने चाहिँ मेवा खेती प्रविधि भनेर माथि टपिक लिएर चाहिँ तपाईँहरूले सिधा पेपरमा लेख्नु सर्ट नोट, मेवा खेतीको लागि पिएच यति, यो यति होइन, दूरी यति, बिरुवा यति, मलखाद यति, यो यति भनेर चाहिँ सर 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 लेख्नुहोस् आफूले पनि। म तपाईँहरूलाई पनि पढाउँदै जान्छु। त्यसले गर्दाखेरि के हुन्छ, अझ धेरै उत्कृष्ट हुन्छ तपाईँहरूको लेखन। अहिले त लेखन सिप भएको कारणले चाहिँ पढ्नै पर्छ। पहिले अझ टिक मात्रै थियो, टिक मात्रै भयो भने नोट मात्रै पढाइने हुन्थ्यो।
लेखन सिप भएको कारणले चाहिँ तपाईँले जसको बुक जति ऊ भयो नि त्यतिले पुग्दैन क्या, तपाईँले त अझ धेरै पढ्नुपर्छ, किनभने अरूको भन्दा राम्रो गर्ने हो नि त। अहिले के हुन्छ भन्दाखेरि चाहिँ सबैले एउटै बुक एउटै सरले पढाएको पढ्यो भने त सबैको एउटै उस्तै हो त लेखन सिप। अनि कसरी छुट्याउनु त कसको राम्रो भनेर? छुट्याउनलाई के गर्नु पर्यो, अरूले पढाए भन्दा दुई शब्द दुई कुरा बढी पढ्न पर्यो क्या तपाईँले, बल्ल तपाईँको नाम निस्किने हो नि त। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। मेरो साथीले यहाँसम्म पढाएको छ, सरले पढाएको कुरा पढाएको छ, म चाहिँ अझ धेरै उत्कृष्ट लेख्छु भने अझ धेरै खोतल्ने प्रयास गर्नु पर्यो। जति धेरै खोतल्नुहुन्छ त्यति धेरै ज्ञान बढ्ने हो साथीहरू। लागिसक्नु भएको छ, लाग्नुहोस् जोरदार, एकदमै के हुन्छ तपाईँले मजाले लाग्नुहोस्, लाग्दा लाग्दै कि लाग्दै नलाग्नुहोस्, मेरो के हो भने सल्लाह कि गर्दै नगर्नुहोस्। अलिअलि गरेर त हुनेवालै छैन क्या, मैले भनिसकेँ, अलिअलि मिहिनेत गरेर हुनेवालै छैन। अहिले झन् कम्पिटिसन बढाएको छ, धेरै पास आउट भएका छन् र त्यो भन्दै गर्दाखेरि तपाईँ डराउने अवस्थै छैन। तपाईँ झन् अघिल्लो वर्षबाट लागेको मान्छे होइन, केही समय अगाडिबाट लागेको। त्यस कारण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू नयाँ आए फ्रेस आए भनेर डराउने होइन, तपाईँसँग त पहिल्यै छ त अलरेडी। उनीहरूले फ्रेसले गर्ने जति मिहिनेत गर्नु न, तपाईँ त पुगिहाल्नुहुन्छ नि ठाउँमै। एक ठाउँ होइन तिन ठाउँ नाम निस्किन्छ, तर चाहिँ मिहिनेत गर्नुपर्छ, जाँगर हुनुपर्छ, एकदमै लागि पर्नुपर्छ। अब हेर्नु त, त्यो भन्दै गर्दाखेरि धेरै अलिकति अलि मिहिनेत गरेका साथीहरू त गइसके त, गण्डकीमा गए, लुम्बिनीमा गए, धेरै ठाउँ गएको छ होइन। त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। त्यो कुरा तपाईँहरू जस्तै यस्तै अनलाइन लिएका दुई तिनजना पनि पोस्टिङ भएको हो। त्यस कारणले चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले एकदमै धेरै मिहिनेत गर्नुहोला। अहिले तपाईँको पाल बनाउनै पर्छ, तपाईँको पालो अहिले आउनै पर्छ यहाँनिर, जसरी जसरी होस् तसरी होस् तपाईँको चाहिँ आउनुपर्छ भन्ने चाहिँ योजना बनाउनुहोस्। योजना बनाइहाल्नुहोस्, तत्काल बनाउनुहोस्। आउने भ्याकेन्सीमा जसरी भए पनि तपाईँले राम्रो दिनै पर्छ, चाहे त्यो सङ्घ सबैमा राम्रोसँग यो नोट पढ्नुहोस्, तपाईँहरूको हुन्छ। तर चाहिँ अलिअलि अलिअलि पढ्ने, ल आज घुम्न जाने, हुन्छ हुन्छ जाउँ भन्ने खालको होइन, आज म भ्याउँदिनँ होइन, आज म भ्याउँदिनँ, मेरो इमर्जेन्सी काम छ, म आज गर्न सक्दिनँ, म आज सरी अर्को दिन जाउँला भन्न पऱ्यो नि त साथीहरूलाई। सँगै गयो भने त त्यो त तपाईँ गएको बेला त कतिौँ साथी नेपालमा सम्झिनु त, तपाईँ घुम्न गएको बेला होइन, तपाईँ जस्तै यसरी मिहिनेत गर्ने यसरी पढ्ने साथीहरू चाहिँ अन्य साथीहरू सबै घुम्न गएको हुन्छ नि त, हुँदैन, उनीहरूले पढिरहेको हुन्छ कि हो। तर उनीहरूले नपढाए बेला फेरि तपाईँले पढ्नु पर्यो। जस्तै उनीहरू बिहान 5 बजे उठ्दैन, सबै 5 बजे उठ्दैन, तपाईँ 5 बजे उठेर पढ्नु नि त, तपाईँ 4:30 उठेर पढ्नु न, अनि बल्ल निस्किने हो। त्यसको लागि चाहिँ अलिकति कठोर चाहिँ हुनुपर्छ है साथीहरू। सामान्य नर्मल अवस्थामा तपाईँले लोकसेवा पास गर्न चाहिँ गाह्रै हो। फेरि मैले अहिले नि भने, म सधैँ पनि भन्ने गर्छु होइन, नर्मल अवस्थामा साथीले जति मिहिनेत गर्छ त्यति मिहिनेतमा तपाईँको नाम निस्किँदैन, अलि बढी गर्नै पर्छ, चाहे त्यो के हुन्छ 1 घन्टा बढी किन नहोस्, बाठो बन्नुपर्छ। जति धेरै बाठो बन्नुहुन्छ त्यति धेरै सम्भावना रहन्छ। कति टाढा जानुभएको छ घर छोडेर, कति साथीहरू टाढा बस्नुपर्ने हुन्छ होइन, त्यो घरमा सधैँ टाढा बसेर सधैँ बाआमालाई पैसा पठाउन लाएर होला त हुँदैन नि। त्यस कारण चाहिँ 1 वर्षभन्दा धेरै टाढा नबस्नुहोस्। अब चाहिँ यो वर्ष चाहिँ केही न केही गर्नुपर्छ, लाग्नुहोस्। साथीले के पढ्यो के पढ्यो, कस्तो क्वेसन के क्वेसन, सबै क्वेसन जान्नु न, सबै भए जति देखे जति क्वेसन तपाईँलाई याद गर्नु न, प्रयास त गर्नु न, बिग्रिँदै बिग्रिँदैन। त्यस कारण चाहिँ मिहिनेत चाहिँ अत्याधिक मिहिनेत गर्नु होला, मिहिनेत गर्न नडराउनु होला। बरु मान्नुहोस् जस्तो तिहारको समय छ, 15 जस्तो हामीले चाहिँ 14 गते तिहार सुरु हुन्छ होइन, 14 गते तिहार सुरु हुन्छ, ल ल 18 19सम्म तिहार, 19सम्म तिहार हुन्छ। त्यो समय बरु मजाले फ्री भएर एकदम खुलस्त तरिकाले मनाउनुहोस्, रमाइलो गर्नुहोस्, तर दिनमा 1 घन्टा मात्रै पढ्नुहोस्। त्यो समयमा धेरै पढ्न पर्दैन, टेन्सन लिने होइन त्यो समयमा। तर 20 गतेबाट यति पढ्नुहोस् कि त्यो समयको जति तपाईँले पढ्नभन्दा बाहेक समय बिताउनुहुन्थ्यो त्यति पढ्नुहोस्। त्यसकारण चाहिँ मिहिनेत गर्नुहोला र तपाईँको शुद्ध हुनुपर्छ। शुद्ध कति बेला हुन्छ? तपाईँहरू लेख्नुहोस्, अनि के हुन्छ, प्रज्ञा प्रतिष्ठानको डिक्सनेरी हो कि के भन्ने छ, शब्दकोश हो कि डिक्सनेरी के भन्ने त्यस्तै छ। त्यो चाहिँ के भने डाउनलोड गरेर त्यसमा हान्नुहोस्। त्यसमा हान्ने बित्तिकै तपाईँलाई शुद्ध हो कि अशुद्ध देखाइन्छ, कुन कस्तो शुद्ध हुन्छ भनेर देखाइदिन्छ हो। त्यसलाई सच्याउनुहोस् अलि गलत लाग्यो भने, त्यो कुरा चाहिँ गर्न पर्यो नि त। जिके पढ्दै गर्नुहोस्। अब जिके क्लास होला, हुन्छ क्लास, तर त्यही क्लासै कुरेर बस्ने होइन क्या।
जिकेको के हुन्छ, तपाईँहरू बुक किन्नुहोस्, एउटा बुक किन्नुहोस्, त्यो बुक ल्याएर चाहिँ दिनमा 10वटा 15वटा क्वेसन हरेक दिन जिकेको तपाईँले जिके पढ्ने भनेर चाहिँ 1 घन्टा त छुट्याउनै पर्यो नि त। बरु कृषि त पढ्नु भएको हो, जिके पढ्ने भनेर चाहिँ तपाईँले समय छुट्याउनु पर्यो नि त, पर्यो नि, लाग्न पर्यो है। क्लास भए मात्रै पढ्ने भन्ने होइन, जिके फेरि यस्तो सब्जेक्ट हो क्लासै चाहिँदैन, घोक्ने कुरा हो त्यहाँ होइन। बुकहरूमा तपाईँले चाहिँ नेपालको जस्तो भूगोल भन्ने कुरा पढ्नुभयो भने भूगोलको बारेमा चाहिँ त्यहाँ धेरै कुरा हुन्छ। तपाईँले किताब पढ मात्रै भूगोलको बारेमा 50% भन्दा 60% 70% जान्नुहुन्छ। त्यस कारण चाहिँ अलि मिहिनेत गर्ने प्रयास गर्नुहोला हरेक दिन। तर यो तिहारमा चाहिँ रमाइलो पनि गर्नुपर्छ। तिहारमा 1 घन्टा मात्रै, तर त्योभन्दा पछाडि तपाईँहरूले चाहिँ 8-9 घन्टा पढ्नुपर्छ। 7 घन्टा त 1-1 घन्टा पढ्नै पर्यो, 7 घन्टा त पढ्नुहोस् रुटिन बनाएर। यदि दिउँसो जाने काम छ भने साँझ बिहान 6 घन्टा हुन्छ, 6 घन्टा पढ्नुहोस्, रातिसम्म पढ्ने प्रयास गर्नुहोस्, बिहानै उठेर गर्नुहोस्। तर तपाईँहरूले चाहिँ 7-8 घन्टा त पढ्नै पर्छ। कति पढ्ने? 4-5 महिना पढेर पुग्छ। फेरि इक्जाम दिन्जेल मात्रै पढ्नुहोस्, त्यसपछि धेरै पढ्ने राख्न पर्दैन। त्यसपछि एकचोटि भयो भने त भयो नि त, धेरै मिहिनेत गर्नु पर्दैन। तर जोस जाँगर आओस्, साथीहरूले नोट बनाउनु होला होइन, साथीहरूले चाहिँ मजाले नोट बनाउनु होला। भोलि हामी 7 नम्बरदेखि सबै कुरा भोलि गर्छौँ है। तपाईँहरूलाई चाहिँ एउटा क्वेसन के भन्दाखेरि है, ल कस्तो भयो मेसेज गर्दै गर्नु त। आजको यो सेकेन्ड पेपरको के छ, के आइडिया आयो अलिअलि तपाईँहरूलाई, अलिअलि केही राहत भएको छ? एउटा क्वेसन टिप्नु त साथीहरू, ल एउटा क्वेसन टिप्नुहोस् है, एउटा क्वेसन भोलि सबैजनाले हाल्नु नि। तपाईँहरू किन जाँगरै नगरेको? खासमा चाहिँ खासै जाँगर नगरे जस्तो लाग्छ कि, किन भन्दाखेरि चाहिँ क्वेसन हाल्नु होमवर्क गर्नु भनेको जम्मा दुईजनाले गर्नुहुन्छ, तिनजनाले गर्नुहुन्छ, सबैले गर्नु न एक दिन त। भोलि कस्तो हुन्छ, सबैजनाले गर्नु न। होमवर्क भने त होमवर्क होइन र। ल भोलि चाहिँ सबैजनाले गर्नु पर्यो है। एउटा क्वेसन टिप्नुहोस्, टिप्नु त क्वेसन। कापी खोज्नुपर्ने अवस्था छैन नि, कापी पेन हराएको अवस्था छैन है। टिप्नुहोस्। कृषि सञ्चार भन्नाले के बुझिन्छ? कृषि सञ्चार भन्नाले के बुझिन्छ? प्रविधि प्रसारमा प्रयोग हुने, प्रविधि प्रसारमा प्रयोग हुने श्रव्य दृश्य सामग्रीहरूबारे उल्लेख गर्नुहोस्। प्रविधि प्रसारमा प्रयोग हुने श्रव्य दृश्य सामग्रीहरूबारे उल्लेख गर्नुहोस्। 5 नम्बरको है, यो 5 नम्बरको प्रश्न। कृषि सञ्चार भन्नाले के बुझिन्छ? प्रविधि प्रसारमा प्रयोग हुने श्रव्य दृश्य सामग्रीहरूबारे उल्लेख गर्नुहोस्। ल यो भोलिको होमवर्क हो साथीहरूलाई, सबैजनाले चाहिँ तपाईँहरूले ल 2-3 बजेभित्र चाहिँ मलाई पठाइसक्नु होला, दिउँसोको 3 बजेभित्र लेखेर, चाहे त्यो बिहान लेख्नुहोस्, सकेसम्म बिहान 10 बजेभित्रै पठाउनु होला, होइन भने 3 बजेभित्र चाहिँ सबैजनाले पठाउनु होला है, सबैजनाले हो यो क्वेसन लेखेर चाहिँ सबैजनाले क्वेसन पठाउनु होला है। र हामी अब एक दिनको छ, सायद त्यो भोलिसम्म चाहिँ हामीले यी क्वेसनहरू छलफल गर्छौँ भोलिको क्लासमा, त्यसपछि हामी छलफल गरौँला फेरि के पढ्ने भनेर।
आज चाहिँ यति गरौँ है, आज चाहिँ यति गरौँ। नोट चाहिँ लेख्नु होला। अब केही समय चाहिँ तपाईँ नोट लेखेर मात्रै के गर्नु होला, सुत्नु होला, नोट लेख्नु होला, कापीमा पठाएको नोट चाहिँ पिडिएफ नोट लेख्नु होला र अलिकति ताप्नु होला साथीहरू है। मैले तपाईँहरूलाई यो एग्री पिएससी ग्रुपमा चाहिँ कुन कहिले खुल्छ भनेर पनि सामान्य जानकारी भए अनुसार चाहिँ राखिदिएको छु है। कुन लोकसेवा कहिले खुल्छ भनेर एग्री पिएससीतिर पनि हेर्नु होला, युट्युबतिर पनि हेर्नु होला फुर्सद भएको बेला, र साथीहरूलाई पनि जोडाउनु होला है भन्दै आज चाहिँ यति गरौँ। हुन्छ? हुन्छ होला नि होइन? के छ सर, अन हुनुहुन्छ कि के हुनुहुन्छ सर?
सर हजुर।
के छ, आज यति गरौँ भन्ने कुरा भयो हाम्रो सर।
हुन्छ सर, हस् हस् हस्, शुभरात्रि।
हुन्छ सर, हजुरलाई पनि सबै साथीहरूलाई।